सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कारको न्यानो अभिवादन म भीम आचार्यको तर्फबाट। आज म दोस्रो प्रस्तुति लिएर आएको छु हजुरहरूको माझमा। पहिलो प्रस्तुतिमा दिनुभएको माया साथलाई शिरोधार्य गर्दै अपेक्षा राखेको छु यो भिडियो पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने। लागौँ अबको दोस्रो प्रस्तुतितिर। फुपूको घरमा पाहुन लाग्न भनी म बेसीसर गएको थिएँ। फुपूको घरमा पाहुन लाग्न भनी म बेसीसर गएको थिएँ। पुग्न साथ मेरा आँखा अलिक पर झाडीमा पुग्यो। त्यहाँ मान्छेहरूको भिड थियो, त्यहाँ मान्छेहरूको भिड थियो। त्यहाँ पुग्ने मलाई पनि इच्छा सिर्जित भयो। हे ईश्वर, कति निष्ठुरी त्यो आमा, एक निर्दोष बालकलाई जन्म दिएर केही मिनटमै झाडीमा फालिदिन्छे। कति निष्ठुरी त्यो आमा, एक निर्दोष बालकलाई जन्म दिएर केही मिनटमै त्यो झाडीमा फालिदिन्छे। बिचरा त्यो बालक, के गल्ती थियो त्यो बालकको? एउटा नारीको गर्भमा बस्नु अनि 9 महिनापछि यस धरतीमा जन्म लिनु उसको अपराध थियो? एउटा महिला र एउटा पुरुषको रोमान्सको सजाय त्यो बालकले पाउनु पर्ने? एउटा महिला र एउटा पुरुषको रोमान्सको सजाय त्यो बालकले पाउनु पर्ने? कस्तो विडम्बना, बिचरा त्यो बालक। स्वतन्त्रताको नाममा, स्वतन्त्रताको नाममा आफ्नो चरित्र बेच्दै हिँड्ने अनि सजाय त्यो बालकले पाउनु पर्ने, अनि सजाय त्यो बालकले पाउनु पर्ने, कठै विडम्बना, बिचरा त्यो बालक। के सम्झिन्छन् यस धरतीका मानिसहरू, के सम्झिन्छन् यस धरतीका मानिसहरू? ती आमालाई त त्यो बच्चा फालेको दिन ठुलो भारी बिसाए जस्तो भयो होला, तर यो समाजले गाली सराप दिँदै गर्दा आत्मा ग्लानी भएन होला? बिचरा त्यो बालक। राम्रो बाउ आमा र संस्कारी परिवारमा जन्म लिन पाएको भए कति भाग्यमानी ठान्थ्यो होला। राम्रो बाउ आमा र संस्कारी परिवारमा जन्म लिन पाएको भए कति भाग्यमानी ठान्थ्यो होला। उमेर पुग्दै गएपछि आफ्नै परिश्रमले गरी खान्थ्यो होला। बिचरा त्यो बालक। कसैले उठाएर लगेर पाल्न त पाल्छ होला, कसैले उठाएर लगेर पाल्न त पाल्छ होला, दुःख सुख खुवाउँदै हिँडाउँदै हुर्काउँछ होला, तर कुनै दिन न कुनै दिन त यो समाजमा थाहा हुन्छ जन्म दिने बाआमा मेरा होइनन् भनेर। अनि धिक्कार नै छ त्यो आफ्नो एकातिर भएको बाउलाई, अनि सराप्ने छ झाडीमा फाल्ने आमालाई, अनि भन्ने छ चरित्रहीन आइमाई गति छाडा पुरुष। बिचरा त्यो बालक।